मुद्दाको अवस्था चाहिँ के हो भन्दाखेरि अहिले उच्च अदालतले जिल्ला अदालतबाट सफाइ भयो भनेको यो चाहिँ अजित मिजार चाहिँ आत्महत्या गरेर मरेको भन्ने लाइनबाट उच्च अदालतले जिल्ला अदालतले फैसला गर्यो, धादिङ जिल्ला अदालतले। त्यो फैसलामा चाहिँ सरकारी वकिलको तर्फबाट एक तह पुनरावेदन आयो। पुनरावेदन आउँदाखेरि पुनरावेदनको रोहबाट पनि के भयो भन्दाखेरि त्यसमा जिल्लाकै फैसलालाई सदर भयो। त्यो फैसला सदर भइसकेपछि त्यो फैसलाको विरुद्धमा हामीले के गर्यौँ भन्दाखेरि दुई तह फैसला भइसकेपछि एउटै खालको फैसला भएपछि त्यसमा दोहोरै पाउँ आउने उपाय मात्रै हुन्छ। त्यो दोहोरै पाउँ आउनुपर्ने यो चाहिँ सरकारवादी मुद्दा भएको कारणले आउनुपर्ने चाहिँ को थियो भन्दा सरकारी वकिल महान्यायदेवता कार्यालयबाट दोहोरै पाउँ निवेदन दर्ता हुनु पर्थ्यो। तर त्यो निवेदन सरकारी वकिल कार्यालयबाट जिल्ला महान्यायदेवता कार्यालयबाट दोहोरै पाउँ निवेदनमा दर्ता भएन। नभइसकेपछि अहिले हामीसँग एउटा नयाँ कानुन के आछ भन्दाखेरि अपराध पीडित संरक्षण ऐन भन्ने 2075 सालमा आछ। त्यो ऐनको आधारमा चाहिँ पीडितहरूले पनि जारवालाहरूले पनि पुनरावेदन गर्न पाउने अथवा निवेदन दिन पाउने कानुनी व्यवस्था छ। त्यो कानुनी व्यवस्थालाई प्रयोग गरेर 75 सालपछि हामीले दोहोरै पाउँ निवेदन दर्ता गर्न गयौँ सर्वोच्चमा। यद्यपि त्यो कुराको जानकारी हामीले फेरि कहाँ दियौँ भन्दा महान्यायाधीश कार्यालयलाई पनि दियौँ। उहाँलाई सोध्यौँ पनि, तपाईँहरू यो मुद्दामा पुनः दोहोरै पाउँ निवेदन दिनुहुन्छ कि हुन्न भनेर सोध्यौँ। उहाँहरूले हामीले त मुद्दा नगर्ने निर्णय गरिसक्यौँ भनेर जवाब दिनुभयो। त्यसपछि हामीले बाध्य भएर हामी आफै मैले चाहिँ हाम्रो जारवाला जो हुनुहुन्थ्यो अजित मिजारको बुवा, उहाँलाई चाहिँ उहाँको नामबाट एउटा निवेदन हामीले दर्ता गरेका छौँ र त्यो निवेदन दर्ता भइसकेपछि यो गएको असोज 4 गते त्यसको पेशी थियो। त्यतिखेर चाहिँ सम्पूर्ण मिसिलहरू झिकाएर हेर्ने भन्ने आदेश भयो एउटा बेन्चबाट। र अहिले मिसिल आइसकेपछि अब यो फागुनको 8 गते हाम्रो चाहिँ पेशी छ। त्यो पेशीमा चाहिँ हामी फेरि पनि निशा हुने कि नहुने, निशा भने चाहिँ यो मुद्दालाई अगाडि बढाउने अनुमति हुने कि नहुने भन्ने विषयमा छलफल छ। अब त्यो चाहिँ त्यो दिन हाम्रो पेशीमा बहस हुन्छ, हाम्रो एकतर्फी तर्फबाट बहस हुन्छ। त्यो बहसमा हामी सहभागी हुन्छौँ र कानुनी आधारमा त्यो मुद्दामा निशा हुने अवस्था भयो भने मुद्दा अगाडि बढ्छ र दुवै पक्षको फेरि दुवै पक्षको सुनवाई भएर अदालतले एउटा खालको निर्णय गर्ला। के निर्णय गर्छ भन्ने विषयमा अहिले हामीले ठ्याक्कै अनुमान गर्न सक्दैनौँ र त्यो विषयमा धेरै लामो टिका टिप्पणी गर्न सक्ने अवस्थामा छैनौँ। अब मैले यो स्थिति मुद्दाको अवस्था यो हो भनेर राखिसकेपछि अब कहाँ कहाँ के के भयो भन्ने सम्बन्धमा म सिरियल्ली अघि दर्शकजीले राखेकै कुरामा थोरै अब नदोहोरियोस् भन्ने चाहना हुँदा पनि राख्नु दोहोरिने अवस्था देखेको छु, त्यो राख्ने अनुमति चाहन्छु। जिल्ला अदालतको त्रुटि म अदालतकै त्रुटिबाट सुरु गर्छु र पछि प्रहरी र जिल्ला सरकारी वकिल कार्यालयले के त्रुटि गर्यो मुद्दा अनुसन्धान गर्दा भन्ने विषयमा पनि म आफ्नो कुरा राख्नेछु। गर्दिनँ। जिल्लाले चाहिँ अब मुद्दा म चाहिँ फेरि सुरुमा यो थुन्चेक बहसमा यहाँहरू धेरैलाई अवगत छ, यो फौजदारी मुद्दामा मुद्दा गर्दै गर्दा पहिले अभियोग पत्र जान्छ। अभियोग पत्र गइसकेपछि जिल्ला अदालतमा थुन्चेक बहस हुन्छ। थुन्चेक बहसमा चाहिँ म सहभागी थिइनँ। त्यसपछिको बहसमा हामी सहभागी भयौँ, त्यसपछिको प्रक्रियामा म सहभागी थिएँ। त्यो सहभागी हुने क्रममा चाहिँ हामीले के देख्यौँ भन्दाखेरि मिसिल सम्पूर्ण मिसिल हेरी अध्ययन गरिसकेपछि त्यहाँ चाहिँ के देखिन्छ भन्दाखेरि दुई तिनवटा कुराहरू देखिन्छ। जस्तै एकजना यो अजित मिजारको जो गर्लफ्रेन्ड भन्ने हुनुहुन्छ, उहाँको नाम चाहिँ कल्पना पराजुली। त्यो नाम अहिले गोप्य नभएकोले यहाँ सार्वजनिक गर्दा फरक पर्दैन। कल्पना पराजुली उहाँ हुनुहुन्छ र उहाँ र अर्को हाम्रो दिपेन्द्र मिजार ढकाल जो चाहिँ अजित मिजारको बुवा दाई हुनुहुन्छ, उहाँहरू दुईजनाको चाहिँ पनि त्यहाँ घटना विवरण कागज हुन्छ। त घटना विवरण कागजमा के लेखिएको छ भन्दाखेरि घटना विवरण कागजमा कल्पना पराजुलीको घटना विवरण कागजमा चाहिँ के देखिन्छ भन्दाखेरि यो उसले एकजना त्यहाँ कन्हैया कर्मचारी भन्ने मान्छे हुनुहुन्छ, यहाँ यो मुद्दामा प्रतिवादी हुनुहुन्न, यद्यपि मुद्दामा देखिनुहुन्छ। उहाँ चाहिँ घटना विवरण कागज गर्ने व्यक्तिको रूपमा उहाँलाई प्रस्तुत गरिएको छ। उहाँलाई चाहिँ उहाँले के गर्नुभएको छ भन्दाखेरि म यो दोहोऱ्याउँछु है, अघि दर्शनजीले भनेको कुरामा फेरि दोहोऱ्याउने अवस्था छ। त्यो दोहोऱ्याउने कसरी दोहोऱ्याउँछु भन्दाखेरि त्यहाँ चाहिँ एउटा के देखिन्छ भन्दाखेरि 25 गते केटा र केटी भागेर भक्तपुरमा आएर बस्नुहुन्छ दिदी भेनाजु कहाँ, अनि केटीतर्फको निवेदन पर्छ जिल्ला त्यो काभ्रेमा पाँचखालमा निवेदन परिसकेपछि दुवै पक्षलाई झिकाउने कुरा हुन्छ, झिकाएर चाहिँ लगेर छलफल गराइन्छ। दुवैजना 17 वर्ष मात्रै भएको कारणले, उमेर नपुगेको कारणले उहाँहरू दुवैजनालाई के गरिन्छ भने परिवारको जिम्मा लगाएर दुवै यतातिर अजित मिजारलाई पनि घर ल्याइन्छ गार्जेन अभिभावकको जिम्मामा, र केटीको पनि अभिभावकको जिम्मामा लगाएर उहाँलाई लगिन्छ, घर लगिन्छ। त्यो चाहिँ 27 गतेको घटना हो। 27 गतेपछि लगातार एउटा फोनबाट काली मिजार जो चाहिँ अजित मिजारको आमा हुनुहुन्छ उहाँलाई लगातार फोन आउँछ हैन, लगातार फोन आउँछ र अजित मिजारलाई पनि फोन आउँछ। त्यो फोन आउँदाखेरि कति गते 27 गते बुझेर लगिसकेका मान्छेलाई 29 गतेसम्म उहाँले फोन गरिराख्नु भएको छ। जबकि केटीलाई सरकार चाहिँ केटी बिहे गरेर नजाओस् भन्ने थियो, नाबालिका चाहिँ बिहा गरेर नजाओस् भन्ने चाहना थियो भने उहाँले जिम्मा बुझेर लगिसकेपछि बारम्बार फोन गर्नुको उद्देश्य के हुन्छ हैन? त्यो चाहिँ 27 गतेपछि 29 गतेसम्म कन्टिन्यू फोन गर्नुभएको छ। त्यो फोन गरेर चाहिँ काली मिजारलाई धम्क्याउनु भएको छ। यद्यपि त्यो मुद्दामा कसरी के धम्क्याउनु भयो उहाँले, काली मिजारले र दिपेन्द्र मिजारले चाहिँ बोलिदिनु भएको छ यो ढङ्गले धम्क्यायो भनेर। यद्यपि हामी चाहिँ मिसिलबाट धम्क्याएको कुरा चाहिँ देखिँदैन, तर के देखिन्छ भन्दाखेरि एक अर्कोलाई फोन गरिराखेको कुरा चाहिँ देखिन्छ। त्यो एकजना कन्या कर्मचारी भन्ने मान्छेले पटक पटक फोन गरेर 29 गतेसम्म फोन गरेको र 12:24सम्म भनेको 12 बजेर 24 मिनटसम्म फोन गरेको देखिन्छ। कसले? कन्या कर्मचारीले काली मिजार र अजित मिजारलाई। उहाँहरूको फोनमा त्यो कनेक्सन देखिसकेपछि त्यो सिडिआर रिपोर्ट जुन कल डिटेल रिपोर्ट छ त्यसमा देखिसकेपछि त्यो दिन 29 गते नै अजित मिजार हराउनुहुन्छ। एक बजेपछि आधा घन्टाको बिचमा उहाँ हराउनुहुन्छ। हराइसकेपछि 30 गते मात्रै बिहान 6 बजे चाहिँ अजित मिजारको लास चाहिँ कहाँ फेला पर्छ त भन्दाखेरि कपुरधारा, यो कम्पुरधारा भन्ने चाहिँ धादिङको जो धादिङ बेसी जाने बाटो छ त्यहाँ चाहिँ पुलको पारिपट्टि चाहिँ उहाँको लास भेटिन्छ हैन। 30 गते 29 गतेसम्म उहाँले सम्पर्क गर्नुभएको छ र 30 गते लास भेटिन्छ भनेपछि त त्यहाँ चाहिँ त्यो मान्छेले 29 गतेसम्म फोन गर्नुको उद्देश्य के हो त? हामी सहजै अनुमान गर्न सक्छौँ नि। जसलाई जो केटी सरकार छ, सरकारवाला केटीलाई आफूले जिम्मा लिएर गइसकेपछि त्यो प्रतिवादीलाई फेरि पटक पटक फोन गर्नुको उद्देश्य त्यहाँ केही न केही बदमासी छ भन्ने कुरा हामीले सहजै अनुमान गर्न सक्छौँ हैन। उहाँले फोन गरिराख्नु भएको छ र त्यसपछि उहाँको मृत्यु लास चाहिँ फेला पर्छ भनेपछि त्यहाँ केही न केही कैफियत छ भन्ने कुरा प्रहरीले अनुमान गर्नु पर्थ्यो। प्रहरीले अनुमान गरिराखेको अवस्था छैन। प्रहरीले यसलाई सहज ढङ्गले यो चाहिँ आत्महत्या हो भन्ने ढङ्गले मात्रै लगिराखेको छ। मिसिलबाट त्यो कुरा देखिन्छ। र अर्को कुरा के देखिन्छ भन्दाखेरि दिपेन्द्र ढकाल मिजार, अब उहाँ चाहिँ फेरि यो पारिवारिक कुरा के छ भन्दाखेरि उहाँहरू पहिले ढकाल हो, उहाँ यो अहिले जो अजित मिजार हो उहाँको हजुरबुवा चाहिँ ढकाल हो, दलितसँग बिहे गरेर भनेर उहाँलाई चाहिँ मिजार बनाइएको छ होइन। त्यसैले उहाँको थर चाहिँ धेरैको चाहिँ अजित ढकाल मिजार पनि छ, अजित मिजार पनि छ, यस्तो यसरी चाहिँ आएको छ होइन। ढकाल उहाँहरू ढकाल भनेर चिन्नुहुन्छ। अनि त्यो फ्यामिली के भन्छ भने मैले उसको विषय कुरा गर्दै थिएँ कल्पना पराजुलीको। कल्पना पराजुलीलाई यो केटीको जो कन्हैया कर्मचारी भन्ने मान्छेले पटक पटक गएर उसलाई सम्झाउन जान्छ, सम्झाएको गएको भन्छ। अनि केटीले यहाँ बयान दिँदाखेरि घटना विवरण कागज गर्दाखेरि के भनेर भनिएको छ भने एकजना कन्हैया कर्मचारी भन्ने मेरो बुवाको साथी आउनुभयो म कहाँ र मलाई सम्झाउनु भयो, सम्झाउँदाखेरि चाहिँ मेरो हात हेरे जस्तो गरेर यो अजित मिजार त मर्दैछ नि भनेर भन्नुभयो भनेर भनिएको कुरा छ त्यहाँ। एकातिर तिनै मान्छे जो कन्हैया कर्मचारी भन्ने मान्छेले पटक पटक फोन गरेर फोन गरिराखेको छ आफ्नो केटी लिएर गइसकेपछि फेरि उसैले चाहिँ त्यो मान्छे मर्दैछ भनेर अनुमान गर्छ भने त्यसको त्यहाँ केही कैफियत छ भन्ने कुरा बुझ्नुपर्छ होइन। र उनी दुईजनाले कल्पना पराजुलीले पनि दिपेन्द्रले पनि के भन्छन् भन्दाखेरि त्यो लास निकालिसकेपछि लासको अनुहारमा एसिड दलिएको थियो भनेर बोलिदिनु भएको छ होइन। एसिड दलिएको छ भनेपछि त्यो एसिडको त परीक्षण हुनुपर्छ। अनि हामीले के गर्यौँ भन्दा यो घटनाको मिसिलबाट त्यो कुरा देखिसकेपछि हामीले त्यसो भए एकपल्ट अदालतले अनि उसको अनुहारमा एसिड दलिएको हो कि होइन त परीक्षण गरेर हेरौँ भनेर हामीले निवेदन दियौँ। निवेदन दिँदाखेरि अदालतले निवेदन चाहिँ दर्ता गर्यो, तर हाम्रो कुराको सुनवाई गरेर उसले परीक्षण गर्न पठाएन। जुन दिन हामीले निवेदन दियौँ त्यही दिन उसले फैसला गर्यो। त्यहाँ चाहिँ त्यो परीक्षण नगरिकन फैसला गरिसकेपछि त्यो फैसला भइसकेपछि त्यो फैसलाको विरुद्धमा फेरि तत्कालीन समयमा जारवालाहरूले चाहिँ उद्योग दिन नसक्ने, यो भनौँ न पुनरावेदन दिन नसक्ने भएकोले हामीले दिन पाएनौँ, हामीले दिएनौँ र सरकारी वकिलकै तर्फबाट गयो पुनरावेदन। यहाँ पाटनमा पुनरावेदन आयो। पाटनमा पुनरावेदन किन आयो भने सरकारी वकिललाई एक तह चाहिँ पुनरावेदन गर्नै पर्ने बाध्यता थियो, त्यो कारणले मात्रै उनीहरू पुनरावेदन गर्न आए। तर उनीहरू चाहिँ पुनरावेदन गर्ने अवस्थामा पनि थिएनन्, कानुनीको व्यवस्थाको कारणले मात्रै उनीहरू पुनरावेदन गर्न आए। उनीहरू पुनरावेदन गर्न सक्ने, पुनरावेदन नगर्ने उनीहरूको चाहना थियो। किन थियो भन्दाखेरि उनीहरूले कहाँ त्रुटि गरिराखेका थिए भन्दाखेरि उनीहरू यो मुद्दालाई चाहिँ जसरी पनि आत्महत्या गरेर मरेको, अजित मिजार चाहिँ आत्महत्या गरेर मरेको भन्ने कुरा पुष्टि गराउने पक्षमा थिए। त्यो कसरी देखिन्छ भन्दाखेरि हामीले यो घटना घटिसकेपछि पटक पटक जाहेरी दर्ता गर्नलाई अनुरोध गर्न पर्यो। अनुरोध गर्दाखेरि जाहेरी दर्ता गर्न मानिएन। धेरै ठुलो अभ्यासपछि मात्रै जाहेरी दर्ता भयो। जाहेरी दर्ता भइसकेपछि उसलाई 45 दिनपछि मात्रै, यो जाहेरी दर्ता भएको 45 दिनपछि मात्रै प्रतिवादीहरूलाई पक्राउ गरिन्छ।
प्रतिवादीहरूलाई के भनेर पक्राउ गरिन्छ भन्दाखेरि पक्राउ पुर्जीमा चाहिँ के लेखिन्छ भने झुन्डी मरेको मुद्दामा कर्तव्य ज्यान भनेर लेख्छ। झुन्डी मरेको भनेको अजित मिजार आफै झुन्डेर मरेको मुद्दामा तिमीलाई पक्राउ पुर्जी जारी गरिन्छ भनेर त्यो खालको एउटा उसलाई इग्नोर भनौँ न, यो घटना चाहिँ झुन्डी मरेकै भन्ने पुष्टि गर्नलाई उनीहरूले त्यसरी गर्छन् र उनीहरूले 2-4 दिन थुनामा राखेर सामान्य धरोटीमा छुटाउने परिबन्ध मिलाउँछन्, सबैको इन्कारी बयान गराउँछन् र जो मान्छे प्रतिवादी यसमा हुनुपर्ने थियो ती मान्छे जो कन्या कर्मचारीलाई प्रतिवादी नबनाइकन सरकारी वकिलले के गरिराख्नु उहाँलाई सामान्य घटना विवरण कागज गराएर होइन मैले फोन गरे पनि मैले सम्झनालाई मात्रै फोन गरेको, कल्पना पराजुलीले चाहिँ फोन गर्न भनेको भएर मैले फोन गरिदिएको, मेरो त्यसमा कुनै घटनामा संलग्नता छैन भन्ने खालको इन्कारी जस्तो खालको बयान दिएर उहाँलाई प्रतिवादी पनि नबनाएर मुद्दाबाट उन्मुक्ति दिने काम हुन्छ हैन। प्रहरी र सरकारी वकिल त्यसरी चाहिँ प्रतिवादी नबनाएर त के भयो प्रतिवादी नबनाएर चाहिँ उन्मुक्ति दिने काम भएको छ। यद्यपि त्यो मुद्दामा प्रतिवादी नबनाएको हकमा हैन त्यहाँ त्रुटि भयो, सकियो। अब हामीले के गर्यौँ भन्दाखेरि उच्च अदालतमा आयो। उच्च अदालतमा चाहिँ यो प्रत्येक पटक पेशी हुँदाखेरि प्रत्येक पेशीमा चाहिँ हामीले आफ्नो जिकिरलाई लिएर गयौँ। के जिकिर लिएर गयौँ भने हामीले चाहिँ यसरी निवेदन चाहिँ जिल्ला अदालतमा चाहिँ यो अजित मिजारको अनुहारमा एसिड दलिएको कुराको परीक्षण गर्नुपर्छ, त्यो चाहिँ वैज्ञानिक आधारमा परीक्षण गर्नुपर्छ भनेर हामीले लिएको जिकिरलाई आधार बनाएर उच्च अदालतले एउटा आदेश गर्यो। यो चाहिँ यदि लास अहिले पनि छ हामीसँग, टिचिङ हस्पिटलमा अहिले पनि हामीसँग लास बाँकी छ होइन। लास हुँदाहुँदै लास भइरहेको भएर यसको अनुहारको परीक्षण हुनुपर्छ, त्यो छालामा भएको एसिड दलिएको हो भन्दा त्यो स्वतः कर्तव्य जान मुद्दा हुनसक्छ भनेर हामीले लास परीक्षण गर्न हामीले अनुरोध गऱ्यौँ। अदालतले लास परीक्षण गर्न अनुमति दियो, के लास परीक्षण गर्न होइन कि एसिड परीक्षण गर्न अनुमति दियो। त्यो लिएर गइसकेपछि त्यो खालको आदेश हुन्छ र पत्र गइसकेपछि महाराजगञ्जले के भन्छ भन्दाखेरि जवाफ दिन्छ। यो डिपार्टमेन्ट अफ फोरेन्सिक मेडिसिन डिपार्टमेन्टले के जवाफ दिन्छ भन्दाखेरि होइन, फोटो हेरेको आधारमा चाहिँ यो उसको अनुहारमा एसिड दलेको देखिँदैन भन्ने खालको हल्का जवाफ दिन्छ। फोटोबाट एसिड दलेको हो कि होइन भन्ने कुरा परीक्षण हुन्छ, देखिन्छ। त्यस्तो हल्का जवाफको आधारमा होइन, फोटोबाट चाहिँ उसको अनुहारमा एसिड दलेको छैन, त्यो एसिड दलेको देखिँदैन भन्ने जवाफ दिएको आधारमा फेरि अदालतमा मुद्दा पेशी जान्छ। पेशीमा होइन यो त एकदमै इग्नोरेन्स भयो, यो त खालको केटाकेटी खालको पत्रचार भयो, यसले हुँदैन। एसिड मान्छे त्यहाँ के भन्छ जीव मृतक मान्छे छ, लास छ, लास हुँदाहुँदै तपाईँले किन यसो गर्नुभयो भनेर फेरि हामीले भनिसकेपछि यदि लास छ भने कुन विधिले कसरी त्यो अनुहारको एसिड परीक्षण भयो त्यो नै परीक्षण गरेर पठाउनु भनेर जब आदेश गर्यो, त्यो आदेशको आधारमा फेरि हामीले आदेश गर्यो। त्यसको जवाब फेरि सरकारी उसले के लेख्छ भन्दाखेरि अब त्यसको जवाब यहाँ महत्त्वपूर्ण छ, बडो गजबको जवाब के लेख्छ भने नि, मैले त्यो मिसीले लिएर आएको छु, यो पढेर सुन्न जरुरी छ, यहाँ सबैले थाहा पाउनुपर्छ कुरा। सरकारी डिपार्टमेन्ट अफ फोरेन्सिक मेडिसिनले के जवाब लेखिदिन्छ भन्दाखेरि यस विभागबाट एक पटक शव परीक्षण भइसके पश्चात पुनः पटक पटक परीक्षण गरेको खण्डमा पहिला गरिएको परीक्षण प्रतिवेदनमा त्रुटि हुन गएको भन्ने गलत सन्देश प्रवाह हुन जान्छ। भनेको मैले पहिले गरेको काम चाहिँ गलत हुनसक्छ है, मैले फेरि दोहोऱ्याएचोटि गरेँ त्यो चाहिँ मिल्दैन है भन्ने खालको होइन, त्यो आफूले एउटा घमण्डी जवाब छ क्या यो सन्देश प्रवाह हुन जान्छ। साथै यस विभागबाट सबै शव परीक्षण कार्य अति गम्भीरताका साथ सम्पन्न हुने हुँदा त्रुटिको स्थान रहँदैन। त्यस्तो पनि हुन्छ, कोही मान्छेले गल्ती गर्दैन भन्ने हुन्छ। मेडिसिन यो फरेन्सिक मेडिसिन डिपार्टमेन्टले चाहिँ कुनै गल्ती नै गर्दैन भन्ने, हामीले गल्ती नै गर्दैनौँ भन्ने खालको जवाब लेखेको छ होइन। त्यो जवाफले त परीक्षण भएको भएन भन्ने कुरा हुँदैन। अनि यदि तिमीलाई यो अब सबै पढ्दाखेरि समय लाग्छ, यो एसिड दलेको कुरा चाहिँ तिमीहरूकै अदालतबाट कोही त्यस्तो फरेन्सिक यो एसिड परीक्षण गर्ने विज्ञ छ, त्यो विज्ञ पठाउँछौ भने हामी परीक्षण गरेर पठाउँछौँ, नत्र भने पठाउँदैनौँ भन्ने खालको त्यो जवाबले चाहिँ त्यस्तो खालको जवाफ लेखेर पठाउँछ। जबकि त्यो परीक्षण हामीले पुनः परीक्षण गर्न भनेको पनि छैनौँ। हामीले भनेको के हो भने उसको अनुहारको एसिड परीक्षण हुन्छ हुँदैन भनेर एसिड परीक्षण गर भनेको, तर उसले के लेख्छ हामीले पुनः परीक्षण गर्न सक्दैनौँ, अरू मान्छेको अगाडि परीक्षण गर्न सक्दैनौँ। फेरि त्यो एउटा सुरुको जुन उसमा थियो अदालतबाट आदेश गर्दाखेरि, जिल्ला उच्च अदालतबाट आदेश गर्दाखेरि हामीलाई शङ्का लागेको थियो के भने फेरि पनि यो फरेन्सिक मेडिसिन डिपार्टमेन्टले चाहिँ गलत ढङ्गले रिपोर्ट दिन सक्छ। त्यसो भएर हाम्रो उपस्थितिमा हामीले पत्याएको फरेन्सिक मेडिसिन डिपार्टमेन्टको डक्टर र जारवाला र जारवालाको वकिललाई राखेर मात्रै परीक्षण गर्नु भनेर हामीले त्यो खालको आदेश गरेको थियौँ। त्यो आदेशको आधारमा अरू मान्छेलाई राखेर हामी परीक्षण गर्दैनौँ भनेर जवाब लेख्यो।
त्यो किन गरिएको थियो भन्दाखेरि त्यसको पछाडि फेरि हामीले त्यो आदेश किन गराएको थियौँ भन्दाखेरि जसले यो सुरुमा पोस्टमार्टम गर्नुभएको थियो अमृता श्रेष्ठ भन्ने त्यहाँ डक्टर हुनुहुन्छ, गजुरीमा उहाँ चाहिँ त्यहाँको मेडिकल इन्चार्ज हुनुहुन्थ्यो। उहाँको इन्चार्जले चाहिँ त्यो इन्चार्ज चाहिँ जुन बेला हामीले यो परीक्षण गर्न गयौँ त्यो बेलामा फेरि उहाँ फरेन्सिक मेडिसिन डिपार्टमेन्टमै त्यहाँको डक्टर हुनुहुन्थ्यो। अनि त्यही विभागमा त्यहाँ त त्यो सिधै आफ्नै डिपार्टमेन्टको डक्टरलाई चाहिँ उनीहरूले गलत हो भनेर त साबित गर्दैन, होइन? त्यो कारणले चाहिँ हामीले के गर्यौँ भने त्यो खालको परीक्षण गर्नु भनेर भनेको थियौँ। र यो परीक्षण गर्नुपर्ने पनि दोस्रोचोटि यो परीक्षण भएको थियो, दोस्रोचोटि भन्दा पनि पहिलोचोटि नै परीक्षण भएको थियो, सब परीक्षण पनि पहिलोचोटि भएको थियो। हामीले आदेश गराएको चाहिँ एसिडको परीक्षण हो, होइन? एसिडको परीक्षण पनि भएन र सबको परीक्षण चाहिँ दोस्रोचोटि गर्दाखेरि फेरि गलत ढङ्गले गरिएको थियो। दोस्रोचोटि परीक्षण गर्दाखेरि त्यहाँ जसले सुरुमा गजुरीमा जो डक्टर चाहिँ हुनुहुन्थ्यो अनुसन्धान भनेको परीक्षण गर्ने, जो सब परीक्षण गर्नुभएको थियो, त्यो परीक्षण गर्ने डक्टर चाहिँ अलरेडी यहाँ फेरि फरेन्सिक मेडिसिन डिपार्टमेन्टमा आइसक्नु भएको थियो महाराजगञ्जमा। अनि उहाँ त्यहाँ हुँदा हुँदै त्यही डक्टरले फेरि गलत खालको अर्को रिपोर्ट नबनाउने भएकोले हाम्रो उपस्थितिमा गर्नु भन्ने भएकोले त्यो चाहिँ जवाफ उहाँहरूले लेखेको अवस्था छ। अब अर्को यहाँ मैले सुरुमा अनुसन्धान गर्दै गर्दाखेरिको त्रुटि के हो भन्दाखेरि यो अनुसन्धान जाहेरी दिइसकेपछि यो जुन लास भेटियो, लासलाई भेटेर 30 गते लास भेटिन्छ र 30 गते, 31 गते, 32 गते चाहिँ लासलाई गाड्ने काम हुन्छ। लासलाई गाड्दाखेरि के गरिन्छ भन्दाखेरि लासको शव परीक्षण नगरिकन, चिरफारै नगरिकन लासलाई गाड्ने काम हुन्छ र तर पनि लासको चाहिँ फेरि पोस्टमार्टम रिपोर्ट तयार हुन्छ। त्यो जो डक्टर हुनुहुन्छ डक्टरले चाहिँ पोस्टमार्टम रिपोर्ट तयार गर्नुभएको छ। पोस्टमार्टम रिपोर्ट के तयार गर्नुभएको छ नि, उहाँ चाहिँ ह्याङ्गिङ गरेर मरेको भन्ने खालको पोस्टमार्टम रिपोर्ट तयार गरिदिनु भएको छ। त्यो ह्याङ्गिङ चाहिँ रिपोर्ट चाहिँ तयार गर्नुभयो र त्यही डक्टरले अदालतमा आएर बकपत्र गर्दाखेरि मबाट गल्ती भयो, मैले गल्ती गरेँ, आचार संहिता छ, पोस्टमार्टम चिरफार गर्नु पर्थ्यो, चिरफार नगरिकन पुलिसहरूले चाहिँ यसलाई चाहिँ प्रतिवेदन मात्रै बनाइदिनु, पोस्टमार्टम रिपोर्ट मात्रै बनाइदिनु, त्यो रिपोर्टका मात्रै बनाइदिनु भनेको कारणले मैले पोस्टमार्टम रिपोर्ट बनाएको भन्ने खालको त्यस्तो हल्का खालको उहाँले आफैले बयान दिनुभएको छ। भनेको जो पोस्टमार्टम सुरुमा पोस्टमार्टम रिपोर्ट तयार गर्नुभएको छ त्यो डक्टरले पनि आफूले यो तयार गर्दै गर्दा पोस्टमार्टम रिपोर्ट तयार गर्दै गर्दा मैले गल्ती गरेँ भनेर स्वीकार गर्नुभएको छ, होइन? र उहाँले त्यो स्वीकार गर्नुभएको छ, त्यो कुराको त्यहाँ परीक्षण हुँदैन। त्यो डक्टरहरूले त्यहाँ अदालतमा आएर फेरि बकपत्र गर्दा गलत खालको त्यहाँ विभिन्न खालको अवस्थाहरू देखिन्छ, होइन? अब अहिले अदालतले चाहिँ परीक्षण गर्नुभन्दा अनुहारको एसिड परीक्षण गर्नुभन्दा भन्दै जुन नगरेको अवस्थालाई र हामीलाई जारवालाको पनि तर्फबाट वकिलहरूलाई उपस्थित गराएर मात्रै सुनवाई गर्नुपर्ने अवस्थामा त्यो सबै नगरिकन जुन खालको उच्च अदालतले फैसला गर्यो त्यो फैसलामा त्यो पनि त्रुटि देखिन्छ। र अहिले पछिल्लोचोटि फैसला गर्दाखेरि त्यो परीक्षण नगरिकन, यो सबै कुराको परीक्षण नगरिकन उच्च अदालतले जुन खालको फैसला गरेको छ त्यो चाहिँ एउटै बेन्चले परीक्षण गर्नु भनेर भनेको कुरालाई चाहिँ इग्नोर गरेर, होइन, सेम त समान तहको बेन्चले चाहिँ एउटा खालको आदेश गर्छ र अर्को बेन्चले चाहिँ अर्को खालको जुन फैसला गरेको छ त्यो मिलाएको छैन भन्ने आधारमा अहिले हामीले सर्वोच्चमा यो दोहोऱ्याइ पाउँ निवेदन दियौँ। त्यो दोहोऱ्याइ पाउँ निवेदनको आधारमा चाहिँ एक खालको के देखिन्छ भन्दाखेरि मुद्दामा अब अगाडि कसरी मुद्दा अगाडि बढ्छ भन्ने कुरा एउटा हेर्नुपर्ने अवस्था छ। अब असरमा अब म यसमा के अनुरोध गर्ने के भन्छ राख्न चाहन्छु भन्दाखेरि करेक्सन अब सरकारी वकिलले जुन खालले पुनः दोहोऱ्याइ पाउँ निवेदन दिएन नि, त्यहाँ सरकारी वकिलले के चाहिँ बुझिराखेको छ भन्दाखेरि यो मुद्दालाई सामान्य रूपमा, होइन, यहाँ त्रुटि नै नभएको उसले आफूले सामान्य एउटा चोरी मुद्दामा दोहोऱ्याइ पाउँ निवेदन, दोहोऱ्याइ पाउँको निवेदन पर्छ सरकारी महानिर्देशक कार्यालयबाट सर्वोच्च अदालतमा दोहोऱ्याइ पाउँमा 300 रुपियाँको चोरी भएको मुद्दामा पनि ऊ के गर्छ, दोहोऱ्याइ पाउँ निवेदन दर्ता गर्छ। तर यस्तो ज्यान मारेको उद्योग, ज्यान मार्नेको कसुर छ, होइन, यो खालको गम्भीर त्रुटिहरू देखिराखेको छ। उसको स्वास्थ्य परीक्षण भएको छैन, के भन्छ पोस्टमार्टम रिपोर्ट तयार भएको छैन, होइन, अनुहारको परीक्षण, एसिड दलियाको कुराको परीक्षण भइराखेको छैन, होइन, त्यहाँ विभिन्न खालको त्रुटिहरू छ जो प्रतिवादीहरूलाई बनाउनु पर्ने मान्छेलाई बनाएको छैन। त्यस्ता त्रुटिहरूलाई पनि नकेलाइकन उसले जुन खालको निर्णय गरेको छ त्यहाँ चाहिँ यो सरकारी वकिलले अहिले यो कुरामा ठुलो करेक्सन गर्नुपर्ने अवस्था म देख्छु, होइन। सरकारी वकिलले चाहिँ यो मुद्दा अब कसरी जोडिनुपर्छ, मलाई लाग्छ महान्यायाधिवक्ता आइदिनु भएको भए उहाँले आफ्नो कुरा राख्नुहुन्थ्यो, उहाँ किन आउनु भएन, हामीले सायद निमन्त्रण त गरेका छौँ, उहाँले यो कुराको जवाफ दिनुपर्छ। किन भन्दाखेरि उहाँले मुद्दा छोड्ने किन निर्णय गर्नु, म मुद्दा नचलाउने मुद्दा नगर्ने जुन निर्णय गर्नुभएको छ त्यहाँ गम्भीर त्रुटि भएको छ भन्ने कुरा मलाई लाग्छ, होइन। त्यो कुरा चाहिँ उहाँहरू अब यदि त्यो त्रुटि हुँदाहुँदै पनि फेरि यो हाम्रो राज्य चाहिँ फेरि यो हिंसालाई मात्रै अब विश्वास गर्ने, हिंसा भयो भने त्यसलाई चाहिँ कानुनी रूपमा त्यसलाई न्यायको रूपमा हेर्ने हाम्रो बानी परिसकेको छ। जस्तै त्यो रिगल ढकालको मुद्दा होस् अथवा अर्को कुन कुन यो होइन दुई चारवटा रञ्जन कोइरालाको मुद्दा होस्, बजारमा सडक तताएपछि मात्रै अदालतले पनि हेर्ने चलन छ होइन। अब यो मुद्दामा पनि अदालतले सडक नतताएसम्म नहेर्ने जस्तो देखिन्छ होइन। त्यो कारणले पनि सायद मलाई लाग्छ यहाँहरू यो मुद्दामा त्यो खालको सडक तताउनलाई आइराख्नु भएको छ होइन। हुन चाहिँ अब यो हुन अरू अरू मुद्दामा पनि त्यस्तै नै भएको थियो, त्यसैले यहाँले जे गरिराख्नु भएको छ गलत छैन। अब यो अन्तिममा मैले सुध्याएँ, अब यो दुई तिनवटा कुरा चाहिँ हेर्नुपर्ने छ। यद्यपि कन्हैया कर्मचारी भन्ने मान्छेलाई प्रतिवादी बनाउनु पर्ने ठाउँमा प्रतिवादी बनाइराखेका छैन। अब यसलाई प्रतिवादी बनाउन सकिने केही अवस्था छ भने प्रतिवादी बनाउनेतिर पनि लाग्नुपर्ने छ। र अर्को चाहिँ सरकारी वकिलहरू यसमा कसरी जोडिने भन्ने कुरा उहाँहरूले सोचेर अहिले चाहिँ हामीले यो जारवालाको तर्फबाट मात्रै हामीले मुद्दा हेरिराखेका छौँ होइन। अब सँगसँगै अब हामी नेपाल बारको अध्यक्षबाट के अपेक्षा गर्छौँ भने होइन, नेपाल बारले पनि यो मुद्दामा यो अन्याय भएको छ होइन, यसको मिसिल हजुरहरूलाई हामी उपलब्ध गराउँछौँ, यहाँहरू पनि जोडिदिनुपर्छ भन्ने लाग्छ मलाई होइन। यो चाहिँ ठुलो अन्याय भएको छ यो मुद्दामा होइन। सामान्यतः थुप्रै मुद्दाहरूमा दलितहरू माथि भएका थुप्रै मुद्दाहरूमा होइन अदालतले इग्नोर गर्छ नै, तर यो मुद्दामा गम्भीर त्रुटि देखिँदा देखिँदै पनि अदालतले जुन ढङ्गले चाहिँ हामीलाई उपेक्षा गरिराखेको छ, न्याय दिइराखेको छैन, त्यसो हुँदाखेरि नेपाल बार होइन यो मुद्दामा जोडिनुपर्छ भन्ने मेरो पनि अपेक्षा छ। मलाई लाग्छ यो अहिले जो आयोजक कमिटी त अपेक्षा गरेरै हजुरलाई बोलाएको हुनुपर्छ होइन, तर मेरो पनि अपेक्षा के हो भने यो नेपाल बारले पनि के प्रतिक्रिया जनाइदियोस् भने यो मुद्दामा चाहिँ कसरी न्याय दिलाउन सकिन्छ। अब जस्तै एकराज भण्डारी दाई हुनुहुन्छ होइन, उहाँले पनि जोडिदिनु भयो भने अझै त्यसले के फाइदा होला। अब वरिष्ठतम वरिष्ठ गुरु हुनुहुन्छ कृष्णप्रसाद भण्डारी, उहाँ पनि जोडिदिनु भयो भने त्यसले अलिकति छुट्टै प्रभाव पर्ला भन्ने हामीलाई अपेक्षा छ। यो सबै मान्छेहरू जोडिदिनु भयो भने यो मुद्दामा न्याय दिलाउनलाई हामी सबै लाग्नुपर्छ भन्ने हो मेरो अपेक्षा। र मैले यति भन्दै मैले आफ्नो कुरा टुङ्ग्याएँ। धन्यवाद। अरू यो मुद्दाकै सम्बन्धमा, यो तथ्यको त्रुटिको सम्बन्धमा केही कुराहरू फेरि पनि प्रश्न पार्नुपर्ने भयो भने यहाँहरूको जब प्रश्न आयो भने म त्यसको फेरि जवाब दिनेछु अहिले। हस्, धन्यवाद।